हरिः ॐ श्री परमात्मने नमः। सम्पूर्ण गीता प्रेमीजनहरूलाई नमस्कार गर्दै श्रीमद् भगवद् गीताको द्वितीय अध्यायको 47औं र 48औं श्लोक यस प्रकार छ। कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, मा कर्म फल हेतुर्भू मा ते सङ्गोऽस्त्वकर्मणि। योगस्थ कुरु कर्माणि सङ्गं त्यक्त्वा धनञ्जय। सिद्ध सिद्धो समो भूत्वा समत्वं योग उच्यते। श्रीकृष्ण भगवानले अर्जुनलाई निर्देशन दिँदैछन्, हितोपदेश गर्दैछन् र यसमा विश्वकै गीता प्रेमीजनहरूको मन मस्तिष्कमा बसेको एउटा श्लोक छ, कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन। तपाईको अधिकार भनेको कर्ममा मात्रै छ, तर त्यसको फलमा छैन। कर्म तपाईको अधीनमा हुन सक्छ, तर कर्मको फल तपाईको अधीनमा छैन। कर्मको फल श्री परमेश्वरको अधीनमा छ। त्यही भएर तपाई कर्म गर्दै जाऊ, फलको आशा नगर। मा कर्म फल हेतुर्भूमा, अनि कर्मको फलको कारण पनि आफू नसम्झ। र यसो हुँदै गर्दा आफूलाई चाहिने ते सङ्गः अस्तु अकर्मणि, अनि कर्म गर्नैबाट पनि वञ्चित नहो, कर्मलाई पनि नत्याग। त यस्तो भन्नुको अर्थ के हो भने श्रीकृष्ण भगवानले मानवको हातमा कर्म छ, कर्म चाहिने मानवको अधिकार हो। कर्मसँग मानिस प्रत्यक्ष अप्रत्यक्ष रूपले जोडिएको छ, तर कर्मको फल जो परिणाम छ त्यो चाहिँ पूर्ण रूपले श्री परमेश्वर भगवानको हातमा छ भनेर अर्जुनलाई श्रीकृष्ण भगवान उपदेश दिँदैछन्। यहाँनिर अर्जुन युद्धभूमिमा युद्ध गर्नको लागि तयार भएर आएपछि उसको मनले युद्ध गर्नु, संहार गर्नु, हत्या हुन सक्छ, त्यसबाट पाप लाग्ने भन्ने थरी थरीका विचारहरू मनमा आइरहेको अवस्थामा युद्धबाट सन्यास लिने, छोडिदिने जस्ता विचारहरू उत्पन्न भइराखेको देखेपछि श्रीकृष्ण भगवान यी यस्ता उपदेशहरू दिइरहनु भएको छ। र त्यसपछि अर्को श्लोकमा उहाँ भन्नुहुन्छ, योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय। योगस्थमा, योगमा बसेर योगीको जस्तो भएर तपाई के गर, कुरु कर्माणि, कर्महरू गर्दै जाऊ। सङ्गम त्यक्त्वा धनञ्जय, सङ्गम भनेको, सङ्ग भनेको आसक्ति, मोह, लालच, लोभ, इच्छा, चाहना, आकांक्षा, महत्वाकांक्षा, यस्तो कार्य गर्यो भने यो फल मिल्नेछ, यो फल मिल्यो भने म यस्ता यस्ता कर्महरू गरेर आफ्नो जीवन सफल पार्नेछु, आनन्दले बस्नेछु जस्ता यस्ता विकारहरूलाई मनमा नआउन दिनुहोस्। किनभने यी मन र ज्ञानेन्द्रियहरू एकदम चञ्चल छन् र यो चञ्चल मनबाट तपाई यी चञ्चल मन र जो ज्ञानेन्द्रियहरू छन् यिनलाई नियन्त्रणमा राख, यिनको नियन्त्रणमा या वशमा तिमी नजाऊ। त्यही योगस्थ हो, त्यही योग हो, त्यही समत्व हो। अर्थात् आसक्तिबाट मुक्त भएर कर्म गर। सिद्ध सिद्धो समो भूत्वा, सिद्ध सिद्धो सिद्ध धन असिद्ध, अर्थात् सफलता र असफलता, pass fail, success failure, happiness sadness, all these are pulling you down. Control them, get victory over them and march ahead. Keep yourself on the yoga. Means immovable, immovable, unchangeable, fixed, straightforward भएर तपाई अगाडि बढ। समो भूत्वा समत्वम योग उच्यते। अनि जो कार्य चाहिँ सम भएर समत्वको अवस्थामा गरिन्छ त्यसैलाई योग भनिन्छ। योग भनेको एउटा मनको स्थिर अवस्था। स्थिर अवस्था भनेको अस्थिर कारणहरू, अस्थिर प्रभावहरू, सुख दुःख, जित हार, आनन्द अनि पीडा, यस्ता खालका यीबाट माथि उठ्ने, तीभन्दा तिनमाथि विजय प्राप्त गर्ने र तिनको चाहिने वशमा नहुने अवस्था र सिधा एक मलाई मात्र, परमेश्वरलाई मात्र, परमेश्वरभन्दा अलग कुनै पनि कार्य नगर्ने। कार्य गर्नु, यसको अर्थ फेरि एउटा सामान्य मानवले, मान्छेले के सोच्न सक्छ भने यी गीता पढ्ने, यी भक्तवान, निष्ठावान, तपस्वी, यिन त सब चाहिने बस अब कामै गर्नु हुँदैन, काम गर, फलको आशा नराख, अनि फल को कोही अर्थै छैन भनेर यदि यस्तो सोच्न लाग्यो भने त काम किन गर्ने, काम गर्नु हुँदैन, कामको अर्थै छैन, पागल हो नि त यस्तो भन्नेवाला भनी सोच्न सक्छन् केही मित्रगणहरूले। तर त्यो त्यसो होइन। कर्म गर्नुहोस्, जुनसुकै कर्म पनि कर्म राम्रो हो। कर्म नगरी त हामी एकछिन जबसम्म हामी मृत्युसम्म मसान घाटमा लासको रूपमा पुग्दैनौँ तबसम्म हामी कर्म गरिराखेका हुन्छौँ। जीवनमा कर्म त हर पल सुतिराख्दाखेरि पनि सुत्ने कर्म भएको हुन्छ, खेलिराख्दा खेल्ने कर्म, कर्म बिना त हाम्रो जीवन असम्भव। त्यो भनाइ यसको कदापि होइन। यहाँनिर मात्र श्रीकृष्ण भगवान अर्जुनलाई के भन्दै हुनुहुन्छ भने आफ्नो मनमा सफलताको या फलको या परिणामको, सुखद परिणामको लोभ लालसा, तीव्र इच्छा राखेर कर्म नगर, किनभने त्यो कर्म गर्दाखेरि कर्ममाथि तिम्रो अधिकार छ, तर फलमाथि तिम्रो अधिकार छैन। त्यही भएर यदि तपाईँ फलको आशा लिएर कार्य गर्नुहुन्छ तर त्यो फल मिलेन भने या असफलता मिल्यो भने तपाईँ टुट्नुहुन्छ, तपाईँको विनाश हुन सक्छ, तपाईँको इच्छा मर्न सक्छ, तपाईँ नैराश्यतामा जानुहुन्छ, तपाईँलाई चाहिँ ठुलो सङ्कट र पीडा महसुस हुन सक्छ। त्यही भएर त्यो फल तपाईँको हातमा छैन। यो यदि हामी सूक्ष्म रूपले बुझ्दै जाने हो भने निस्सन्देह यो थाउजन्ड्स टाइम पर्सेन्टेज चाहिँ नि हाम्रो जीवनसँग लागु हुन्छ। यदि हामी कुनै कार्य गऱ्यौँ र सफलता मिल्यो भने तपाईँलाई लाग्ला फेरि त्यो कार्य गऱ्यौँ सफलता मिल्न त स्वाभाविकै हो नि, अनि त्यहीँनिर असफलता मिल्या भए के भन्नुहुन्थ्यो? काम गरेर पनि बेकार छ यार, कुनै अर्थै छैन भनेर भन्ने। त्यसो हुनाले हामीले कर्म चाहिँ गर्नै पर्छ, बिना कर्म त हाम्रो जीवन असम्भव छ, सम्भव छँदै छैन। तर यहाँनिर यही कुरा मूल कुरा हो जो बुझ्नुपर्ने कि कर्म गर्दाखेरि फलको आशा राखेर गऱ्यौँ भने त्यो आसक्तिमूलक हुन्छ, त्यो सांसारिक कर्म हुन्छ, त्यो चाहिँ नि निष्कर्म निष्फल हुन सक्छ। त्यसमा चाहिँ नि हामीले सकाम कर्म हो त्यो, तर निष्काम कर्म गर्नुहोस्, आफ्ना इच्छाहरूलाई वशमा राख्नुहोस् भनेर यसरी श्रीकृष्ण भगवान अर्जुनलाई विविध कालका उदाहरण दिँदै यसरी यो श्लोकमा योगस्थ कुरु कर्माणि सङ्गम त्यक्त्वा धनञ्जय, सङ्ग त्यक्त्वा धनञ्जय। अनि यहाँनिर सङ्गम, सङ्गलाई, आसक्तिलाई, मोहलाई, लालसालाई चाहिँ नि त्यक्त्वा त्यागेर हटाएर मनबाट चाहिँ नि तिनलाई छोडेर बिर्सेर मात्र कर्म गर हे अर्जुन, हे धनञ्जय। यहाँनिर सिधा प्रश्न अर्जुनलाई भन्न खोजेको के हो भने तिमी युद्ध गर, युद्धको परिणामको चिन्ता नगर। भोलि तिम्रो जित हुन्छ कि हार हुन्छ, तिमी को हुन्छौ डिसिजन गर्नेवाला, त्यो त मेरो हातमा छ। तिमी आफू जित्नेमा नै कसरी ढुक्क छौ, तिमी हार्न पनि सक्छौ। त्यही भएर तिमी जित हारको आशा नगर, तिमी हत्याको कुरा नसोच, तिम्रो पनि हत्या गरिनु सकिन्छ, तिमी पनि त मर्न सक्छौ युद्धमा। त्यही भएर तिमीले अरूलाई मारेर लाग्ने पाप या हत्याको बारेमा धेरै चिन्ता नगर। त्यही भएर क्षत्रिय धर्म निभाऊ भनेर यही मूल उपदेश र शिक्षा ज्ञान दिनुको लागि श्रीकृष्ण भगवानले अर्जुनको जो अहिलेसम्मको मनमा बसेको सन्देह र शङ्काहरू छन् पापका बारेमा, धर्मका बारेमा, अनि आफ्ना गुरु पितामह बाजे ससुरा यिनी आदरणीय जनहरूको बारेमा जो उसले सोचेर चाहिँ नि आफ्नो मनलाई चाहिँ नि एकदमै खिन्न बोध गरिराखेको छ।